नमस्कार दर्शकवृन्दहरू, भनिन्छ अभ्यास बिनाको विद्या विष हुन्छ भनेर। त्यही लाइनलाई मध्यनजर गरेर हामीले कार्यक्रम ज्ञान गुणका कुरा ल्याएर हरेक हप्ताको शनिबार दिउँसो 2 बजेपछि तपाईहरू समक्ष प्रस्तुत भइराखेका छौँ। कृपया कार्यक्रम ज्ञान गुणका कुरा तपाईले हेरेर साथ दिनुहोला। यसैगरी विगतका दिनहरूमा जुन किसिमले हामीले कार्यक्रम ज्ञान गुणका कुराहरू चलाउँदै आइराखेका छौँ र तपाईको माया पाइराखेका छौँ, त्यसै किसिमले हामीले आगामी दिनहरूमा पनि तपाईको माया पाइराख्नेछौँ। अझै त्योभन्दा बढी माया पाउने आशा पनि गर्दै आइराखेका छौँ र तपाईले माया पनि गरिराख्नु भएको छ। कृपया यो कार्यक्रमलाई तपाईले हेरेर हामीलाई साथ दिनुहोला। गत हप्ता झैँ यस हप्ता पनि म यो कार्यक्रमका 5वटा प्रश्नहरू ल्याएर तपाई समक्ष उपस्थित भइसकेको छु र यस हप्ता पनि तपाईले गत हप्ता जस्तै हामीलाई माया गर्नुहुनेछ। गत हप्ता हामीलाई यस कार्यक्रमको सबैभन्दा धेरै कमेन्टहरू प्राप्त भएको थियो, जसमध्ये हामीले दुईजना विनरहरूलाई चाहिँ छनौट गरिसकेका छौँ र दुईजना विनरहरू को को भए त कार्यक्रम अन्तसम्म तपाईले हेरेर साथ दिनुहोला। र हाम्रो यस कार्यक्रम ज्ञान गुणका कुराको भाग 6 लाई पनि तपाईले विगतका कार्यक्रमहरू जस्तै अथवा विगतका भागहरू जस्तै हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। साथै कार्यक्रम हेरिसकेपछि कार्यक्रममा भएका कमी कमजोरीहरू के कस्ता छन्, तपाईले सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। तपाईको सल्लाह सुझाव र प्रतिक्रिया नै हाम्रो लागि सबैभन्दा ठुलो कार्यक्रम राम्रो बनाउने एउटा कारण बन्नेछ, जसको कारणले गर्दाखेरि तपाईहरूलाई सल्लाह सुझाव र कमेन्टको लागि पनि आग्रह गर्न चाहन्छु। कृपया यो युट्युब च्यानलको एक मात्र छुट्टै कार्यक्रम ज्ञान गुणका कुरालाई मैले हरेक हप्ता शनिबार दिउँसो प्रसारणमा ल्याउँदै आइरहेको छु र यसमा मैले 5वटा प्रश्नहरू तपाई समक्ष प्रस्तुत गरिराखेको छु। 5वटै प्रश्नको सही जवाफ कमेन्ट मार्फत जसले हामी कहाँ पठाउनुहुन्छ उहाँलाई हामीले यसै कार्यक्रम मार्फत उहाँहरूमध्ये दुईजनालाई छनौट गरेर दुईजनालाई, एउटालाई एनटिसी 50 रिचार्ज र अर्कोलाई एनसेलको 50 रिचार्ज प्रदान गर्दै आइरहेका छौँ। अहिलेसम्म यो कार्यक्रम नहुँदासम्म चाहिँ हाम्रो 9 जना विजेताहरूले आफ्नो रिचार्ज कार्ड प्राप्त गरिसक्नु भएको छ भने अब आउँदो कार्यक्रमहरूमा पनि यसै गरी तपाईँहरूको साथ सल्लाह सहयोग सपोर्टले हाम्रो कार्यक्रमलाई पनि थप हौसला मिलिरहेको छ। तपाईँहरूले पनि आफ्नो थोरै भए पनि ज्ञान प्राप्त गरिराख्नु भएको छ। कृपया यो कार्यक्रमलाई यसै गरी साथ सपोर्ट गरिदिनु होला। अहिले भने हामी लाग्न चाहन्छौँ यस हप्ताका अथवा कार्यक्रम ज्ञान गुणका कुरा भाग 6 का 5वटा प्रश्नहरूतर्फ। हामीसँग 5वटा प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 छ, चमेलिया जलविद्युत आयोजना नेपालको कुन जिल्लामा रहेको छ? प्रश्न नम्बर 1 पुनः एकपटक, चमेलिया जलविद्युत आयोजना नेपालको कुन जिल्लामा रहेको छ? प्रश्न नम्बर 2, प्रथम विश्वयुद्ध भएको बेला नेपालको प्रधानमन्त्री को थिए? प्रश्न नम्बर 2 पुनः एकपटक, प्रथम विश्वयुद्ध भएको बेला नेपालको प्रधानमन्त्री को थिए? प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 रहेको छ, नेपालको पहिलो राष्ट्रपति को हुन्? क्वेसन नम्बर 3 पुनः एकपटक, नेपालको पहिलो राष्ट्रपति को हुन्? त्यसै गरी प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 रहेको छ, विश्वको सबैभन्दा पुरानो खेल कुन हो? विश्वको सबैभन्दा पुरानो खेल कुन हो? प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 रहेको छ, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले प्रयोग भएको थियो? प्रश्न नम्बर 5 पुनः एकपटक, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले प्रयोगमा ल्याइएको थियो? यी त थिए यस हप्ताका 5वटा प्रश्नहरू। कृपया तपाईले यी 5वटै प्रश्नहरूको सही जवाफ दिनुहुनेछ र यस हप्ताको रिचार्ज जित्ने मौका पाउनुहुनेछ भन्ने आशा राख्दछौँ। र गत हप्ता अथवा कार्यक्रम ज्ञानगुणका कुराको भाग 5 को विनर को भयो त? यस कार्यक्रमको मुख्य रमाइलो पार्ट भनेको नै यही हो र यस हप्ताको विनर हुनुभएको छ ओटी च्यानल। ओटी च्यानलले हामीलाई 5वटै प्रश्नको सही जवाफ दिएर सिलेक्ट हुनुभएको छ। उहाँले एनटिसीको 50 को रिचार्ज कार्ड जित्न सफल हुनुभएको छ। उहाँलाई आफ्नो रिचार्ज कार्ड लिनको लागि यसै च्यानलको यही कमेन्टमा आफ्नो नम्बर हामीलाई पठाइदिन हुन पनि अनुरोध गर्न चाहन्छौँ। भने त्यसै गरी एनसेलको रिचार्ज कार्ड विजेता हुनुहुन्छ एलडी जोशी। एलडी जोशीले एनसेलको रिचार्ज कार्ड जित्नु भएको छ। उहाँलाई पनि आफ्नो कार्ड लिनको लागि यही युट्युब च्यानलमा अथवा यही कमेन्ट मार्फत रिप्लाईमा तपाईँले आफ्नो नम्बर हामीलाई दिनुहोला भनेर भन्न चाहन्छौँ। अथवा तपाईँले हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने हामीले तपाईँलाई आफ्नो सम्पर्क नम्बर पनि तल डिस्क्रिप्सनमा राखिदिएका छौँ, अथवा हामी सम्पर्क नम्बर तपाईँलाई भन्न चाहन्छौँ 9848848489। यो त रहेको थियो हाम्रो सम्पर्क नम्बर तपाईँले सम्पर्क गर्नको लागि। र हाम्रो यस कार्यक्रम ज्ञानगुणका कुरामा तपाईँले सधैँ जसरी भाग लिएर हामीलाई चाहिँ साथ सपोर्ट गर्नुहोला। र तपाईँको 17वटा कमेन्टहरू मध्येबाट हामीले चाहिँ सिलेक्ट गर्दा अब दुईजनालाई मात्र दिने भएको कारणले गर्दाखेरि योपालि एलडी जोशी र ओटी च्यानल दुईजनाले चाहिँ रिचार्ज कार्ड जित्न सफल हुनुभएको छ। अर्को हप्ता तपाईँ अवश्य नै जित्न सफल हुने नै छ। तपाईँले चाहिँ पक्कै पनि कमेन्ट गर्नुहोला। कृपया हामीले चाहिँ अब यो कार्यक्रम ज्ञान गुणका कुराको भाग 6 अथवा भाग 6 सम्मको सबै कुरा अथवा को विजेता भयो र कतिवटा कमेन्ट आएको थियो भन्ने कुरा सबै ल्याएर हामीले भाग 7मा समेट्ने जमर्को गरिराखेका छौँ। भाग 7 हाम्रो अलि यो प्रोग्रामको भन्दा केही समय लामो हुनेछ, पक्कै पनि 15-20 मिनटको बन्न जानेछ, जसमा तपाईँहरूले चाहिँ अहिलेसम्म यस कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण दर्शकहरूको नाम अनि विनर को भयो त, विनरहरूको नाम सहित हामीले चाहिँ अर्को कार्यक्रम ज्ञानगुणका कुराको भाग 7मा ल्याएर अवश्य नै तपाईँ समक्ष उपस्थित हुने नै छौँ। यस युट्युब च्यानल जनजागृत टिभी नेपाल, जसले एउटा फरक किसिमको कार्यक्रम ल्याएको छ, कार्यक्रम ज्ञानगुणका कुरा युट्युबमा। र यस च्यानललाई तपाईँले सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्न भने नभुल्नुहोला। हामी अवश्य नै अर्को हप्ता वृहत कार्यक्रम ल्याएर तपाईँ समक्ष उपस्थित हुने नै छौँ। आजको लागि भने यति नै। अहिले भने बिदा माग्न चाहन्छौँ। हस्त, धन्यवाद, नमस्ते।